नमस्कार, स्वागत छ। हामी विशेष प्रस्तुतिमा छौँ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको छ र प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवालाई नियुक्ति गर्नु पनि परमादेश समेत जारी गरिसकेको छ। यसै विषयमा कुराकानी गर्न यति बेला हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो सर्वोच्च अदालतले भर्खरै फैसला गरेको छ, सबैभन्दा पहिला यो फैसलालाई यहाँले कसरी हेरिराख्नु भएको छ?
यो फैसला पहिलाको जुन गत फागुन 11 गतेको जुन संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री ओलीले जुन किसिमको एउटा फेरि पनि अलि तिक्ततापूर्ण उहाँको गतिविधि, कटुतापूर्ण गतिविधिको कारणले फेरि पनि के छ भन्दाखेरि संसद विघटन, संसदलाई उहाँले विघटन गर्नुभयो र यो विघटन गरिसकेपछि पनि कोर्टले त्यो बेला नै सच्याइदिएको हो।
हजुर,
उहाँ थपक्क राजीनामा दिएर चाहिँ उहाँ हट्नुपर्ने मान्छे जबरजस्ती गरेर इभन कि माननीय शेरबहादुर देउवाले आधारसहित प्रस्तुत गर्दा पनि नमानेर उहाँले फेरि दोस्रो पटक जुन 8 गते संसद विघटन गर्नुभयो, त्यो संसद विघटन कोर्ट एउटा राज्यको जनताको र राज्यको एउटा अभिभावक, मुलुकको अभिभावक हैसियतले अदालतले आफ्नो भूमिका निर्वाह गरेको छ र यसलाई हामीले चाहिँ हृदयदेखि नै स्वागत गर्नुपर्छ। देश दुर्घटनाबाट बचाउने काम सर्वोच्च अदालतबाट भएको कारणले गर्दा यसलाई चाहिँ सहृदय चाहिँ स्वागत गर्नुपर्छ भन्ने म सम्पूर्ण अहिले चाहिँ यो कार्यक्रममा हेरिरहनुभएका सम्पूर्णलाई मेरो तर्फबाट पनि अनुरोध।
जस्तो यति बेला जो सर्वोच्च अदालतले गरेको फैसला अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई पनि नियुक्त गर्नुपर्छ भन्ने कुरा सर्वोच्च अदालतले फैसला गरेको छ, परमादेश नै जारी गरेको छ। त्यो जारी गरिरहँदा नेकपा एमाले एउटा प्रतिक्रिया दिएको छ, सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्ने होइन भन्ने कुराको छ। के भन्नुहुन्छ यहाँले?
त्यो उहाँहरूको मनोगत कुरा हो, किनभने संविधानलाई बुझ्नु पर्यो, राजनीतिलाई बुझ्नु पर्यो र सर्वोच्च अदालत भनेको संविधानद्वारा गठित निकाय, सर्वोच्च नेपालको न्यायको सर्वोच्च निकाय हो। अन्त विवाद पर्दाखेरि हामी जाने भनेको त्यही अदालत हो। त्यो पनि संविधानको धारा 133 अन्तर्गत सर्वोच्च अदालतलाई विशिष्ट संवैधानिक चाहिँ के छ भन्दाखेरि जुन विशेषाधिकार भनौँ अथवा असाधारण अधिकार क्षेत्र तोकिएको छ। सर्वोच्चले बोलेपछि त्यो अन्तिम हो, त्यो
अन्तिम त्यसरी भयो। जस्तो यहाँ देखिएको छ, अब धारा 76(5) अनुसार कुनै दललाई सांसदले समर्थन गर्नुपर्ने छ भने एउटा व्हिप नलाग्ने,
अनि त्यो त पहिले निवेदकहरूकै माग छ। हाम्रो जुन माननीय शेरबहादुर देउवा, माननीय नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, अर्को दुईजना उपेन्द्र यादव र अर्को चाहिँ के छ भन्दाखेरि जनमोर्चाको तर्फबाट पर्ने, उहाँहरू पाँचैजना जुन मुख्य दलका नेताहरू हुनुहुन्छ र लगायतका 146 जना चाहिँ माननीयहरूले त्यही कुरो चाहिँ यो चाहिँ के छ भने 76(5) भनेको चाहिँ यो चाहिँ व्हिप अन्तर्गतको होइन। 1, 2, 3 अन्तर्गतको सरकारलाई चाहिँ व्हिप लाग्न सक्छ, किन दल भनेर लेखिया छ, एउटा मेजोरिटी हो। दोस्रो चाहिँ के छ भने दुई वा दुईभन्दा बढी दल मिलेर, तेस्रो चाहिँ दलको नेता सबभन्दा बढी सदस्य भएको चाहिँ दलको नेता भनिएको छ नि संविधानको धारा 76ले। त्यो बाहेकको परिकल्पना किन संविधानले गर्यो त भन्दा संसदलाई मार्न चाहिँ के छ भने संसदलाई कसैले पनि जबरजस्ती नमारोस्, संसदको अन्तिम अवस्थासम्म पनि संसद जीवित रहोस्। त्यो कुरा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीले नबुझेको होइन, उहाँले बुझ्नु भएको छ। तर के गर्नुभयो भन्दाखेरि ट्विस्ट गर्नुभयो उहाँले, राष्ट्रपतिलाई उहाँले उल्टो हो कि प्रधानमन्त्रीलाई राष्ट्रपतिले निर्देशन दिनुभयो, राष्ट्रपतिलाई प्रधानमन्त्रीले निर्देशन दिएर म बाटो खुल्ला गरेँ है, तिमीले चाहिँ गर्नुपर्ने आफ्नो फङ्सन गर भनिसकेपछि फेरि निवेदन तेर्स्याएर गएको। त्यस कारणले अहिले 76(5) को जुन संविधानको जुन प्रावधान हो त्यसलाई कोर्टले इन्टरप्रेसन गरेको। यो चाहिँ के छ भने सांसदहरू चाहिँ के छ भन्दाखेरि सर्वोच्च हो, किनभनेदेखि सार्वभौम जनताको सार्वभौम अधिकार अन्तर्निहित गर्ने त्यो संसद हो र संसदमा टेस्ट नगरिकन अनि राष्ट्रपति आफैले निर्णय गर्ने, राष्ट्रपतिले आफैले यो प्रधानमन्त्री हुन्छ यो प्रधानमन्त्री हुन्छ भन्ने अधिकार छैन। त्यहाँ संसदको उपस्थिति, संसदको मेजोरिटी माइनोरिटी, संसदको सङ्ख्या, त्यो सबैलाई चाहिँ हेरेर चाहिँ संसदको सर्वोच्चता अन्तर्गत 76(5) चाहिँ इम्युनिटी दिएको छ। कुनै दलको चाहिँ त्यहाँ कुनै व्हिप लाग्दैन।
त्यही कुरालाई अहिले सामान्य सर्वोच्च अदालतले इन्टरप्रेट गरेको
जस्तो सर्वोच्च अदालतले भनेअनुसार तपाईँहरूले पनि जुन दाबी गरिराख्नु भएको थियो, अब के संविधान र लोकतन्त्र बच्यो त यो फैसलाले?
होइन। सर्वोच्च अदालतले अभिभावकको भूमिका निर्वाह गर्यो र यो फैसला नेपालको लोकतन्त्रको इतिहासमा थुप्रै सङ्घर्ष र चाहिँ 70 वर्षको चाहिँ के छ भन्दाखेरि बलिदानपूर्ण जुन सङ्घर्ष हो र चाहिँ आहुति सम्पूर्ण जनताले दिएको उत्सर्गलाई सर्वोच्च अदालतले चाहिँ थप एउटा सर्वोच्च अदालतको तर्फबाट त्यसको रक्षाको प्रश्नमा एउटा भूमिका निर्वाह गर्यो भन्ने मलाई लाग्छ।
संविधानमा भएका जो आफू खुसी व्याख्या गर्ने छिद्रहरू बनाइएका थिए त्यसलाई पूर्णता दियो।
पूर्णता दियो। किनभनेदेखि अस्ति पनि 76(5) को अस्ति पनि चाहिँ व्याख्या भइसक्यो हो क्या। 76(5) अन्तर्गतको चाहिँ के छ भने प्रधानमन्त्रीले मात्रै 76(7) अन्तर्गत विघटन गर्न सक्छ भनेर त 11 फाउन 11 गतेकै फैसलामा भनिसकेका थियो नि। तर ओलीले, खड्गप्रसाद ओलीजीले चाहिँ त्यसलाई उल्लङ्घन गर्नुभयो, जानी जानी त्यो फैसलाको पनि अपमान गर्नुभयो, उहाँले त्यसलाई उपेक्षा गर्नुभयो र दोस्रोचोटि चाहिँ के छ भने संसद विघटन गर्नुभयो। त्यो उहाँको हरकतलाई सर्वोच्च अदालतले अहिले वैधानिकता दिएन। तिमीले अहिले गरेको काम पनि संवैधानिक छैन र चाहिँ तिम्रो चाहिँ के छ प्रतिगमन यो पूर्ण जुन जुन काम हो यसलाई चाहिँ सर्वोच्च अदालतले मान्यता दिँदैन भनेर चाहिँ त्यसलाई असंवैधानिक ठहर गरेको। यही स्पिरिटमा बुझ्नु पर्यो हामीले।
तपाईँहरूले गठबन्धन बनाएर पनि अगाडि बढिराख्नु भएको छ। अब यो गठबन्धनको सरकार बन्ला, कसरी बन्छ सरकार?
गठबन्धनको सरकार अब माननीय शेरबहादुर देउवाको एउटा चाहिँ के छ भने अहिले जुन उहाँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने भनेर चाहिँ सर्वोच्च अदालतले चाहिँ जुन निर्णय गरिसकेको परिप्रेक्ष्यमा उहाँले पनि के छ भन्दाखेरि 6 अन्तर्गतको प्रक्रियामा त उहाँ जानुपर्छ होइन। ओलीले जस्तो हामी जबरजस्ती कुरा गर्न मिलेन नि।
हजुर,
संविधानको सर्वोच्चतालाई चाहिँ हामीले हेर्दाखेरि कि अहिले चाहिँ के छ भने 76(5) अन्तर्गतको प्रधानमन्त्री अहिले चाहिँ के छ भने माननीय शेरबहादुर देउवा बनिसकेपछि उहाँले चाहिँ के छ भन्दाखेरि 6 अन्तर्गत उहाँले चाहिँ के छ भन्दाखेरि 6 अन्तर्गत उहाँले त शपथ खानु पर्यो, 4 को प्रक्रिया बमोजिम
उहाँले विश्वासको मत लिनु पर्ला।
लिनुपर्छ, हामी त लिनुपर्छ भन्छौँ नि।
हजुर,
त्यो लिइसकेपछिको परिघटना होइन, लिइसकेपछि बल्ल चाहिँ के छ अब उहाँले प्रधानमन्त्री आफू नियुक्त हुनुभयो, मन्त्रीमण्डल विस्तार गर्नुहुन्छ, मन्त्रीमण्डलको अब गठबन्धनको सन्दर्भमा यो त राजनीतिक प्रश्न भयो होइन। अब यो राजनीतिक प्रश्नमा चाहिँ के छ भने गठबन्धनको एउटा चाहिँ आवश्यकता अबको लोकतन्त्रको रक्षाको लागि र संविधानको रक्षाको लागि र ओलीका सम्पूर्ण खड्गप्रसाद ओलीका सम्पूर्ण प्रतिगमनकारी कदमको विरुद्ध अबको नेतृत्व चाहिँ के छ भने त्यो हैसियत राख्ने नेतृत्व बन्नु पर्यो नि। उहाँले त हैरान गर्नुभयो नि, यतातिर संविधान फालिदिने, अर्कोतिर चाहिँ संसद विघटन गरिदिने, अर्को चाहिँ समकक्ष आफ्ना नेता, किनभने एउटै पार्टीका नेता जस्तै माधव कुमार नेपाललाई भनौँ, नेकपा माओवादी केन्द्रका प्रचण्डलाई उहाँले चाहिँ जुन किसिमको उहाँको विरुद्ध विषवमन गरेको आम जनताले देखेको छ नि, त्यस कारणले गर्दा त्यो कुरोमा उहाँ चाहिँ के छ भन्दा अहिलेको नेतृत्व अब चाहिँ माननीय शेरबहादुर देउवाले अहिले चाहिँ के छ भनेदेखि उहाँले संयमतापूर्वक नेपालको लोकतन्त्रको पक्षमा, नेपालको संविधानलाई संस्थागत गर्ने पक्षमा, सम्मानित अदालतको स्वतन्त्रताको पक्षमा सर्वोच्च अदालत उहाँले चाहिँ के छ भन्दाखेरि काम गर्नुपर्छ।
तपाईँले यसो भनिरहँदा एकदम सहज रूपमा सरकार बन्ने त देखिँदैन नि त। फेरि
होइन, कसरी नहुनु, सहज ढङ्गले अब उहाँ प्रधानमन्त्री त हुनुभयो, अदालतको आदेश, हामीले त अदालतको आदेशलाई हेर्ने हो, निर्णयलाई हेर्ने हो।
राष्ट्रपतिले नियुक्ति गर्नु भएन भने?
अनि राष्ट्रपतिले नियुक्ति गर्ने, अब राष्ट्रपतिलाई त कन्स्टिट्युसन कोर्टले आदेश दिइसक्नुभयो, त्यो राष्ट्रपतिले म नियुक्ति गर्ने चिज अन्त जान्छ नि। यो संविधानको चाहिँ घोर अपमान गर्ने राष्ट्रपति हुँदैन, यो संविधानको उल्लङ्घन गर्ने राष्ट्रपति हुँदैन।
बहसकै क्रममा अग्नि खरेलले प्रश्न उठाउनु भएको थियो, यदि अदालतले दिएको फैसला राष्ट्रपतिले मान्नु भएन भने के हुन्छ भन्ने प्रश्न पनि उठेको थियो नि। यसमा सर्वोच्च अदालत बोलेको छ कि छैन?
होइन, यो त कानुनी कुरा पनि संवैधानिक कुरै होइन। यो कुरो त हाम्रो कानुनी र संविधान अन्तर्गत बहस गर्ने विषय नै होइन। अग्निजीले त्यसो भन्नुभयो जस्तो त लाग्दैन मलाई। यदि उहाँले चाहिँ के छ भने त्यो त एउटा कन्स्टिट्युसनली अथवा संवैधानिक रूपमा संवैधानिक इजलासमा बहसको क्रममा मैले चाहिँ के छ भने त्यो सायद मैले उहाँले कुन भावबाट भन्नुभयो उहाँले प्रश्न गर्ने विषय हो।
बहसकै क्रममा भन्नुभएको थियो उहाँले।
तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ के छ भने अदालतले दिएको आदेश, यो अदालतले दिएको निर्णय हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले मान्दैन भनेर चाहिँ उहाँले चाहिँ मान्न सक्दैन भनेर चाहिँ भन्नु भएन होला। तर के छ त भन्दाखेरि उहाँले त्यो कुरो त यो हाम्रो संवैधानिक कुरै होइन, उहाँले त्यो भन्नै सक्नुहुन्न र भन्नुहुन्न भन्ने कुरो पनि म एउटा लयर, उहाँ एउटा लयर र पूर्व मन्त्री, पूर्व महान्यायाधिवक्ता समेत भइसकेको मान्छेले कसरी भन्न सक्छ त्यो?
अब भोलि 28 घन्टाभित्र सर्वोच्चले प्रधानमन्त्रीमा नियुक्ति गर्नु देउवालाई भन्ने परमादेश जारी गरेको छ। 28 घन्टाभित्र प्रधानमन्त्री बन्नुहुन्छ देउवा?
होइन, त्यो त सुनिश्चित छ नि, कोर्टले आदेश दिइसकेपछि नभन्ने त कुरै भएन नि, होइन? हामी यो चाहिँ संविधान, यो संविधानलाई मान्छु भन्ने, यो संविधानमा शपथ खाने, त्यो संविधान अन्तर्गत संसदबाट चाहिँ राष्ट्रपति चुनिने, अनि राष्ट्रपति चुनिएको केही समयदेखि त्यो संविधान विरुद्ध उहाँले जति भने असफल हुँदै जानुभयो नि। उहाँहरू त प्रधानमन्त्री पनि असफल, राष्ट्रपति पनि असफल। उहाँका निर्णय, किनभने अदालतले नै यस्तो निकाय हो जुन चाहिँ के छ भन्दाखेरि सम्पूर्ण विवादको निरूपण गर्ने निकाय भनेको त अदालत हो नि। अदालत चाहिँदैन भन्न सकिन्छ? सबभन्दा मेजर स्टेटको चाहिँ वैधानिकता अथवा स्टेटको चाहिँ एउटा सबै विवादका चाहिँ लाई सुल्ट्याउने, सबै विवादको निरूपण गर्ने र एउटा सेपरेसन अफ पावर होइन, राज्यको चाहिँ शक्ति सन्तुलनको व्याख्या र राष्ट्रको चाहिँ के छ भने अधिकारको बाँडफाँड सम्बन्धी व्याख्या गर्ने निकाय सर्वोच्च अदालत हो। तर सर्वोच्च अदालत अहिले होइन नि त, यो त मन्टेस्क्यूले परिभाषित गरेको अदालत हो नि त, मन्टेस्क्यूले होइन। र यो चाहिँ के छ भने रोम सिटी स्टेटदेखि डेभलप हुँदै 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 21औँ हामी 18औँ शताब्दीको लोकतान्त्रिक मूल्य मान्यता अहिले हामी त 2021 भइसक्यो नि। त्यस कारणले 200 चान्चुन वर्षको अभ्यासमा अनि अहिले आएर नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने पनि 15 झिकझ्याक 7 साल यताको हाम्रो संवैधानिक अभ्यासहरूलाई तपाईँ हामीले हेर्ने हो भने झिकझ्याक हुँदै हुँदै बाटो त सकारात्मकतर्फै गएको छ नि।
प्रधानमन्त्री ओलीले राजीनामा दिनुहुन्छ?
भने दिनै पर्यो नि उहाँले। उहाँ त होइन, उहाँले नदिएर के गर्नुहुन्छ?
खै दिने छाटकाट देखिएन। उहाँले त अदालतले प्रधानमन्त्री छनौट गर्ने होइन भन्दै हुनुहुन्छ।
होइन होइन, उहाँको व्यक्तिगत कुरा हो, निजी कुरा, संविधान अन्तर्गतको कुरा होइन। ओलीले त खड्गप्रसाद ओली प्रधानमन्त्रीले त के भने कानुन बमोजिम नै बोल्नु पर्यो। कानुन बमोजिम शपथ खाएर, संविधान बमोजिम शपथ खाएर चाहिँ प्रधानमन्त्री हुने, अनि त्यो शपथ खाएको मितिदेखि त्यो कानुन र संविधानको विरोध गर्दै हिँड्ने, अनि उहाँले चाहिँ के छ भन्दाखेरि पात्रो हेरेर त उहाँले चाहिँ देश चलाउने होइन नि, कुनै पनि कुण्डली हेरेर त देश चलाउने होइन नि, उहाँले त संविधान र कानुन हेरेर देश चलाउने हो नि। तर उहाँले चलाउन सक्नुभयो त? उहाँलाई आफ्नै पार्टीले प्रधानमन्त्री बनायो, आफ्नै पार्टीले उहाँलाई चाहिँ पार्टीको अध्यक्ष बनायो, अनि उहाँले चाहिँ सफल हुनुभयो त? उहाँ त एउटा असफल प्रधानमन्त्रीको पात्रको रूपमा उहाँले त अब रियलाइज गर्नुपर्छ। फेरि पनि उहाँको फ्युचर छ, उहाँले आफ्ना गल्ती कमजोरीहरूलाई उहाँले सच्याउनु भयो भने एउटा राजनीतिक नेता नै हो। किनभने उहाँ धेरै वर्ष 32 सालको झापा आन्दोलनदेखि म चाहिँ लडेर आएको भनेर दाबी गर्नुहुन्छ, 13-14 वर्ष जेल बस्यो भनेर दाबी गर्नुहुन्छ। तर यत्रो अवसर दिँदा उहाँले किन दाबी गर्न सक्ने, म राम्रो सुशासन कायम गर्छु, देशमा चाहिँ सबै नागरिकको सुरक्षा र समृद्ध नेपाल निर्माण गर्छु भनेर त्यो वे आउटतिर नगएर आफ्ना समकक्षीहरूलाई कोरा लाउने, संविधानलाई च्याच्युत बनाउने, हरेक रात हरेक दिन प्रतिगमनको योजना बनाउने उहाँले जुन काम गर्नुभयो त्यसको परिणाम आज उहाँले भोग्नुभयो नि।
हिजो साँझ मात्रै 10 बुँदे सहमति भएको थियो।
त्यो त 10 बुँदे सहमति त त्यो के हो भनेदेखि पार्टीको एउटा निश्चित व्यक्तिहरू बसेर त्यो कुनै राज्यसँग सम्बन्धित विषय होइन, एउटा उहाँहरूको पार्टीको विशुद्ध आन्तरिक कुरा हो, त्यसलाई हामी धेरै चर्चा नगरौँ। त्यो चाहिँ के छ भन्दाखेरि ओली कमरेडले अथवा चाहिँ के छ भने प्रधानमन्त्री खड्गप्रसाद ओलीले बुन्नुभएको तानाबाना नै थियो होला। खोइ त उहाँले सहमति गर्ने बित्तिकै त आज बिहानै 10 बजे त अदालत खुल्यो होइन, आज बिहानै 8 बजे बसेर अनुमोदन गराएर अनि चाहिँ के छ भने सबै सांसदहरूको चाहिँ 8:45 9:45मै सदस्य के अरे सिग्नेचर फिर्ता लिन जान सक्नुपर्ने नि उहाँले।
अब जस्तो एउटा कुरा देखिन्छ, स्थायी कमिटीको बैठक बोलाइएको छ। स्थायी कमिटीको बैठकमा यदि माधव नेपाल र केपी शर्मा ओलीका बीचमा सहमति भयो भने फेरि देउबा त अल्पमतमा पर्नु भयो नि त।
होइन, त्यो कुरा होइन, त्यो दुईटा कुरा ढङ्गले उहाँको पार्टीको चाहिँ के छ भन्दाखेरि विविध समस्याहरू जो छ, नेपाल कम्युनिस्ट पार्टीबाट उहाँले फुटाएर नेकपा एमाले बनाउनु भयो र यतातिर चाहिँ दुईटा पार्टी छुट्टा छुट्टै गर्नुभयो। 11-23मा चाहिँ के छ भन्दाखेरि ऋषि कटेलको मुद्दामा त्यो माग नै नभएको विषयमा उहाँले चाहिँ के छ भन्दाखेरि उहाँ खुसी हुनुभयो। अरू चाहिँ मुद्दा हार्दाखेरि चाहिँ दुःख मनाउ गर्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली चाहिँ दुईटा पार्टी भएको आफै पार्टी एकता गर्ने, त्यो आफैले गरेको एकता गरेको पार्टी फुट्दाखेरि त्यसको ध्वंस हुँदाखेरि चाहिँ रमाउने संसारमा कोही व्यक्ति हुन्छ? त्यसकारणले अहिले पनि उहाँ के नेकपा एमाले हाम्रो पार्टीसँग, म जुन पार्टीमा आबद्ध छु त्यो पार्टीसँग चाहिँ मेरो त्यसको अन्तर्पक्षमा गएर धेरै कुराहरू म बोल्न चाहन्न, तर पनि एउटा विषय के हो भने त्यो नेपाली कम्युनिस्ट आन्दोलनको एउटा घटक त हो नि, तर उहाँहरूले चाहिँ के छ भनेदेखि त्यो केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले अहिले चाहिँ के छ भने सन्तुष्ट दिन सक्नुभएको छ, आफ्नो कार्यकर्तालाई, आफ्नो नेतालाई, आफ्नो समकक्षीलाई सन्तुष्ट दिन सक्नुभयो, त्यहाँ पनि उहाँ असफल हुनुभयो।
हजुर,
त्यस कारणले उहाँको एउटा ट्रेन्ड प्रवृत्ति, उहाँ ध्वंसको चाहिँ प्रवृत्ति उहाँले बोकेर आउनुभयो, उहाँ सचिनुपर्छ भन्ने कुरो म एउटा कम्युनिस्ट पार्टीको एउटा सदस्य होइन, एउटा चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट पार्टीप्रति एउटा विचार राजनीतिकतिर चाहिँ म आबद्ध व्यक्तिको हैसियतले र एउटा लामो समय यही कम्युनिस्ट पार्टीलाई चाहिँ हामीले एकदमै चाहिँ कम्युनिस्ट आन्दोलनलाई नजिकबाट हेर्ने एउटा कार्यकर्ताको हैसियतले, कम्युनिस्ट पार्टीको कार्यकर्ताको हैसियत उहाँलाई पनि त मैले 40 वर्ष देखिरहेको छु नि। खड्गप्रसाद ओलीको होइन, उहाँ जेलमा रहँदादेखि आजसम्म मितिको चाहिँ त तपाईँ हामीले देखेकै विषय हो।
तपाईँहरूले यो भनिरहँदा फेरि पनि अस्थिरता निम्तिने भयो कि जो सर्वोच्च अदालतले फैसला गर्यो त्यो गरिसकेपछि अब नेकपा एमालेमा मिलन भयो, र फेरि देउबा प्रधानमन्त्री बनिसकेपछि अल्पमतमा पर्ने, फेरि विश्वासको मत लिन नसक्ने, त्यो आधार देख्दा त फेरि संसद भङ्ग गर्ने र निर्वाचनमा जानुपर्ने अवस्था त देखिन्छ।
होइन, यस्तो छ, निर्वाचन त अब सेड्युलमा हुनुहुन्छ नै होइन, सेड्युलमा हुन्छ नि त।
तर त्योभन्दा अगाडि नै देखियो।
होइन, राजनीतिक विभिन्न दाउपेच, राजनीतिको एउटा ट्र्याकमा नगएर विभिन्न षड्यन्त्रको दाउपेच, हाम्रो चाहिँ अब कोट पर्व, भण्डारखाल पर्व, अनि दुनियाँ पर्व होइन, हिजो राणा पिरियडका, अब अहिले चाहिँ के छ भन्दाखेरि यो 70 वर्षभित्रका घटना परिघटनाहरू, हाम्रो विभिन्न चाहिँ अब लोकतन्त्र विरुद्धका विभिन्न त्यो अर्को विषय हो। तर चाहिँ के छ भने हामीले जुन एउटा संविधान सभाबाट सबै पार्टीहरू मिलेर एउटा चाहिँ जुन संविधान लोकतन्त्रमा आधारित होइन, एउटा लोकतन्त्रलाई आत्मसात गर्ने र चाहिँ के छ भने समावेशी, समानुपातिक र धर्मनिरपेक्षता होइन, सङ्घीयता सहितको जुन एउटा कहिले पनि ओलीले यो संविधान चाहिँ हामीले दुःख गरेर ल्याएको भन्नु भएन, उहाँको दाबी पनि छैन। उहाँले चाहिँ किन जहिले पनि प्रतिक्रिया, उहाँले नेगेटिभ प्रतिक्रिया दिनुभएको छ नि। हिजो संविधान सभाको बारेमा, हिजो जनयुद्धको बारेमा, परिवर्तनको विपक्षमा जहिले पनि उहाँ चाहिँ उभिने मान्छे आज संयोगले प्रधानमन्त्री त हुनुभयो, तर त्यो उहाँको त्यो एउटा चाहिँ के छ भन्दाखेरि रवैया र त्यो एउटा चिन्तनको कारणले उहाँ असफल पनि त हुनुभयो नि। त्यस कारणले हामीले के छ भने सकारात्मक सोच, अब देउबा, माननीय देउबा, अब जस्तै हाम्रो पार्टीको एउटा चाहिँ के छ छुट्टै पार्टीको मान्छे हो, हामीले उहाँलाई किन समर्थन गर्नु पर्यो? उहाँको नेतृत्वमा हामीले चाहिँ सरकार गठन गरी पाऊँ भनेर हामी किन जानु पर्यो?
तपाईँहरू त केपी ओलीले हैरान बनाइसकेपछि मिल्न जानु भएको हो नि त।
हैरान होइन, मिल्न होइन, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्वार्थको लागि होइन, हाम्रा नेता र चाहिँ हाम्रा चाहिँ नेतृत्व, हाम्रो अध्यक्ष कमरेड प्रचण्डको व्यक्तिगत स्वार्थको लागि होइन, हामी कार्यकर्ता र त्यो पार्टीका कुनै पनि अमुक नेताको स्वार्थको लागि होइन र काङ्ग्रेसको पनि स्वार्थको लागि होइन। हामीले त नेपालको सुनिश्चित भविष्य र प्राप्त संविधानको संस्थागत एउटा चाहिँ के छ भन्दाखेरि यसको अभियान र हामी सुखी नेपाली र चाहिँ समृद्ध नेपाल निर्माणको लागि जुन संविधानले जुन अब्जेक्टिभ्सहरू चाहिँ बोकेर आएको छ त्यसलाई संस्थागत गर्ने कजमा चाहिँ हामी एक ढिक्का हुनु पर्यो, गठबन्धन बनाउनु पर्यो।
अब यो सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्रका लागि रक्षा गरेको छ।
होइन, एकदमै तपाईँको के छ भने अदालतको भूमिका यो संविधानको पक्षमा चाहिँ निरन्तर अदालतले जुन किसिमको एउटा रक्षाको प्रश्नमा यो संविधानले चाहिँ आत्मसात गरेको लोकतन्त्रको पक्षमा सर्वोच्च अदालतले जुन निर्णय, जे निर्णय दिएको छ त्यो निर्णयलाई चाहिँ के छ भन्दाखेरि आम नेपाली लोकतन्त्र पक्षधर र सङ्घीयता पक्षधर, गणतन्त्र पक्षधर, समानुपातिक समावेशी र समृद्ध र सुखी नेपालको पक्षधरहरूले त यसलाई चाहिँ स्वागत गर्नु पर्यो नि। स्वागत गर्न नगरी त बसी त एकदम हृदयदेखि नै स्वागत गर्नु पर्यो। हामी अर्को एउटा सङ्घर्ष जितेका छौँ, हामीले अर्को लडाइँ जितेका छौँ। हुन त कम्युनिस्टै भएर आउनुभयो, तर प्रवृत्तिगत रूपमा यो संविधान विरोधीहरूसँग होइन, यो संविधान र यो लोकतन्त्रलाई मास्न खोज्ने, प्रतिगमन स्थापित गर्न खोज्नेहरूको विरुद्ध हामी लडेर त जित्यौँ नि। त्यो कुरोमा चाहिँ अदालतलाई हामीले सहर्ष, अदालतले चाहिँ एउटा निष्पक्ष, अब अहिले चाहिँ उहाँ हाम्रो के अरे त्यही हाम्रो नेकपा एमालेकै कुनै घटकका साथीहरूले यसको विरुद्धमा गरे पनि उहाँहरूको त्यो स्यालको हुइया हो, त्यो कुनै पनि उहाँहरूले गर्न सक्छ। किनभनेदेखि संसारमा एउटा ट्रुथ छ, चाहे म्याग्ना कार्टा 1215 देखिको हिस्ट्री अहिलेसम्म हामीले हेऱ्यौँ भने, रुल अफ लका कानुनी शासनको हेऱ्यौँ भने निरन्तर जेम्सको लुईहरूको विरुद्ध लड्ने जनता निरन्तर रूपमा अहिलेसम्म लडेर जितेरै आएको छ कि आजको त्यो जितको त्यो निरन्तरता हो।
हस् हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान।